नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। जेष्ठ महिनामा त्यस्तो एउटा शक्तिशाली राशि छ, पञ्चमहापुरुषमा पर्ने पाँच प्रकारका शक्तिशाली राजयोग मध्येको एउटा राजयोग हो रोचक नामक राजयोग, जुन राजयोगले सम्पूर्ण प्रकारका कठिनाइहरू, विभिन्न प्रकारका बावजुदहरू पनि छाती फुलाएर निर्धक्क तरिकाले हिँड्न सक्ने एउटा साहस र एउटा धैर्यताको महत्त्वपूर्ण प्रकारको सूचक नै बोक्ने गर्दछ र जुन राशिको लागि अपार धन सम्पत्तिहरूको कृपा तपाईँको लागि रहनेवाला छ। जुन यो महिनामा तपाईँको लागि तपाईँको एउटा कर्म बदलिन सक्ने योगहरू बनिरहेको छ। काम गरेर तपाईँको जीवन एकदमै सुपरिचित बनाउन सक्ने योगहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। हो, त्यस्तो एउटा पावरफुल राशि छ कालपुरुषको सातौँ राशि तुला राशि। तुला राशि भएका प्रिय महानुभावहरू, जेठ महिनामा तपाईँले चमत्कारी परिवर्तनहरू पाउँदै गर्नुहुनेछ। संक्षिप्तमा तुला राशि भनेको के हो त्यो बताउन चाहन्छु। त्योभन्दा प्लिज अगाडि बढ्नुभन्दा अगाडि यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ र यो च्यानललाई अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। कार्यक्रमको दैलो उघार्न चाहन्छु। प्रिय तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, तुलाको राशि भनेको के हो त? तुला राशि भनेको कालपुरुषको एउटा सातौँ राशि हो तुला राशि, जुन राशिको लागि राशिको स्वामीले प्रतिनिधित्व गर्छ दैत्य गुरु शुक्राचार्य, र शुक्राचार्य कलियुगको सबैभन्दा महत्त्वपूर्ण एउटा राजा कारक ग्रह हो जुन शुक्राचार्य, र जुन राशिले तपाईँको लागि धन सम्पत्ति ऐश आरामको एउटा भौतिक जगतमा पनि एउटा सुख सुविधाको जीवन व्यतीत गर्ने त्यस्तो एउटा प्रकारको राशि नै तुला राशि हो। र तुला राशिको लागि हेर्नु पर्दाखेरि तुला राशिको चाहिँ सिम्बल के हो त भन्दा तराजु हो, ब्यालेन्स गर्नु भन्ने हो, बराबरी गर्नु भन्ने हो। तपाईँको जीवन कस्तो रहन्छ त भन्दा हर हमेसाहरू तपाईँले गएर बराबर गर्न सक्ने योगहरू, अर्थात् यो मानेमा भन्नुपर्दाखेरि तपाईँको लागि यसले कस्तो कुराहरूलाई पनि प्रतिनिधित्व गर्ने हो त भन्दाखेरि तपाईँ जुन कुनै काम कार्य गर्नुहुन्छ भने त्यसलाई एउटा न्युट्रल रहने, अर्थात् तपाईँको लागि जीवनमा एउटा त्यो जुन एउटा समभाव राख्न सक्ने, जे छ त्यही प्रष्टसँग देखाइदिन सक्ने, अर्थात् भनेको कस्तो योगहरू हो त भन्दाखेरि तुला राशिमा अरूभन्दा भिन्न प्रकारको एउटा त्यो प्रतिबिम्ब हुन्छ र तुला राशिको व्यक्तिहरूले चाहिँ न्यायको काम गर्छन् र यो न्यायको देवता कतापट्टि ठिक छ त भन्ने कुराले त्यो प्रष्टसँग देखाइदिने हो। तुला राशिले एउटा एक हिसाबले भन्नुपर्दा यो ऐना, एउटा त्यो पारदर्शक ऐनाको रूपबाट काम गर्ने भएको हुनाले तराजुले के हुन्छ त भन्दाखेरि जता घटी छ जता बढी छन् यो कुराहरूको जुन एउटा देखाइदिने एउटा काम गर्दछ त्यो नै तुला राशि हो। र तुला राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी शुक्राचार्य यो महिनामा तपाईँको लागि नवौँ स्थानमा गोचर गर्छन्। नवौँ स्थान भनेको भाग्य भविष्यसँग जोडिएको स्थान हो र यो स्थानमा शुक्र ग्रह गोचर गर्दै गर्दाखेरि तपाईँको लागि सोही स्थानमा देवगुरु बृहस्पति पनि विराजमान छन् र यो दुवै गुरु हुन्, अथवा एउटा गुरु एउटा चाहिँ देवताका गुरु भए देवगुरु बृहस्पति, अर्को शुक्र ग्रह चाहिँ दैत्य गुरु शुक्राचार्य अर्थात् दैत्यको गुरु हुन्। यी आखिर दुवै आफैमा त गुरु हुन्, तर यिनीहरूको जुन ज्ञान विद्या बुद्धि विवेकहरू हेर्नु पर्दाखेरि दुवैको अतुलनीय छ, त्यस्तो एउटा प्रभाव रहन्छ होइन। कुन ठाउँमा कसको आवश्यकता रहने भन्ने हुन्छ। हेर्दा पर्दाखेरि यिनीहरू एउटा भौतिक जगतमा मान्छेको जीवन चोलाको लागि सबै प्रकारका परिस्थितिहरू चाहिन्छन् र यो दुवैको भूमिका बराबर रहने गर्दछन्। तर हेर्नुपर्दा चाहिँ प्रत्यक्ष रूपबाट पृथ्वीबाट निहाल्नुपर्दा, पृथ्वीसँग तुलना गर्नुपर्दा देवगुरु बृहस्पति चाहिँ पृथ्वीभन्दा 300 गुणा ठुलो रहिरहेको कारक ग्रह नै बृहस्पति ग्रह हो र यसले प्रत्यक्ष रूपबाट तपाईँको हाम्रो जीवनको लागि प्रत्यक्ष रूपबाट असरहरू यसले अवश्य पनि तपाईँको जीवन हाम्रो जीवनमा पार्नेवाला नै छ र जुन कारक ग्रहले तपाईँको जीवनमा एउटा लामो समयदेखिको नबनेका एउटा भाग्य भविष्यहरू यसले एउटा प्रतिनिधित्व गर्ने हो। र अर्को कुरो के छ त भन्दा सातौँ घरमा मङ्गल ग्रह विराजमान छन्। मङ्गल ग्रह कहाँको भन्दा धनस्थानको स्वामी केन्द्रमा गएर बसिरहेको छ। यो समयपछि हेर्नुपर्दाखेरि तपाईँ तुला राशिको लागि अर्को के छ, आय स्थानको मालिक हो जुन तपाईँलाई सोलर सिस्टमको एउटा मेन महत्त्वपूर्ण कारक ग्रह सूर्य ग्रह, जुन तपाईँलाई अष्टम हाउसमा गएर गोचर गरिरहेका छन्। अष्टम हाउस भनेको एउटा जीवनको एउटा रहस्यमयको एउटा हाउस हो, जुन रहस्यमय ज्ञानहरूसँग जोडिएको स्थान नै यो अष्टम हाउस भएको हुनाले अष्टम हाउस चाहिँ के छ भन्दाखेरि जुन तन्त्रहरू विविध प्रकारको विषयवस्तुमा जोडिने हो। र यो के छ त भन्दा लग्नको स्वामी नवममा जानु, नवमेश अष्टमेशमा जानु गर्दाखेरि के रहन्छ भन्दा तपाईँको मेहनत कतिपय कुराहरू चाहिँ थोरै सङ्घर्ष गर्नुपर्ने होइन, अलिकति केही कठिनाइ बावजुद पनि तपाईँ अगाडि बढ्न पर्ने, त्यो कठिनाइका विषयवस्तुमा जोडिनु पर्ने, स्वास्थ्यमा केही सावधानीहरू तपाईँले अवश्य पनि तपाईँले राख्नुपर्ने, ख्याल राख्नुपर्ने कतिपय विषयवस्तुहरू केवल तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू तपाईँहरूको लागि बनिँदैछ। त्यसैले तुला राशि भएका प्रिय महानुभावहरू यहाँको लागि प्रष्टसँग हेर्नुपर्दाखेरि के छ त भन्दा यो मङ्गल ग्रह त एउटा साहसको प्लानेट हो र यो एउटा ऊर्जाको प्लानेट हो। र जुन कारक ग्रह मङ्गल ग्रह हेर्नुपर्दाखेरि कलियुगमा यसले एउटा दिने भनेको धेरै महत्त्वपूर्ण हुन्छ, साहस हुन्छ, धैर्यता हुन्छ र यसले प्रत्यक्ष रूपबाट हाम्रो शरीरमा हेर्नुपर्दा ब्लडसँग यो एट्याच हुन्छ र ब्लडसँग जोडिने भएको हुनाले यसले जीवनमा, हाम्रो जीवनमा एउटा सकारात्मक प्रकारको परिस्थितिका योगहरू त यसले अवश्य पनि पार्नेवाला नै छ। त्यसैले प्रिय तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि यो मङ्गल ग्रहले सेनाको क्षेत्रमा अगाडि बढाउनेवाला छ होइन। यसले निर्माण सम्बन्धीको क्षेत्रमा तपाईँ यदि तुला राशिहरू आबद्ध रहनुहुन्छ भने तपाईँलाई ती क्षेत्रहरू आबद्ध को लागि अझ यसले अगाडि बढाउनेवाला छ। मङ्गल ग्रहले त यहाँ ल्याबसँग सम्बन्धित क्षेत्र पनि तपाईँलाई अगाडि बढाउनेवाला छ। मङ्गल ग्रहकोले हेर्नुपर्दा त यसले लिक्विडहरूसँग सम्बन्धित, केमिकलहरूसँग सम्बन्धित क्षेत्रमा पनि तपाईँलाई उत्तिकै रूपबाट अगाडि बढाउनेवाला छ। हुन त मङ्गल ग्रह एउटा आफूभन्दा साना भाइहरूको कारक ग्रह, यसले चाहिँ होइन आफूहरूलाई भाइहरूलाई पनि प्रयत्न गर्ने खालको कारक ग्रह जुन व्यापार बिजनेसको हाउसमा गएर बसेको छ। तर व्यापार बिजनेसमा पनि केही साहसिलो ढङ्गबाट नै कामहरू गर्न सक्नुहुन्छ, त्यो कुराहरू तपाईँले गर्न सक्ने योग छ। तर यो महिना यहाँले हेर्नुपर्दा धन सम्पत्तिहरू तपाईँलाई प्राप्त त हुन्छन् होइन, तर आगमन पनि रहन सक्ने योग छ। तर यदा कदा नसोचेको ठाउँतिर तपाईँको खर्चहरू बढ्न सक्ने चान्सेसहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। किन भन्दा यहाँको लागि हेर्नुपर्दा आय स्थान भनेको के छ भन्दा आम्दानीको घर हो होइन। र तपाईँको यो घरबाट के छ त सातौँ घरबाट यो दोस्रो घरमा बस्छ सूर्य ग्रह होइन, जुन घरबाट के छ दसौँ घरमा गएर बस्छ। तपाईँको कर्म गर्नको लागि कुन ठाउँबाट तपाईँलाई कर्मको यो क्षेत्रको भाग्यको ढोकाहरू खोलिरहेका छन्। अधिकांश जातकहरूको लागि त दाम्पत्य जीवन पछाडि भाग्यको ढोकाहरू खोलिनेवाला छन्। यो स्थानबाट सूर्यलाई हेर्नुपर्दा त आफ्नो घरबाट दोस्रो हाउसमा गएर बसेको छ भनेपछि के छ त भन्दा तपाईँको लागि श्रीमतीकै घरको मामिलाका कुराहरूमा खर्च गराउनु पर्ने कुरा छ। भनेको श्रीमतीको जुन यहाँको लागि माइतमा अथवा तपाईँको ससुरालीतिर केही धन खर्चहरू बनाउनु पर्ने परिस्थितिहरू रहन सक्छन् वा तपाईँको नजिकको कुल कुटुम्बहरूतिर रहन सक्छन्। यो कतिपय कुराहरू खर्च बनाउनु पर्ने कतिपय विषयवस्तुहरू केवल तपाईँ तुला राशि भएका महानुभावहरूको लागि बनिरहेको छ। त्यसैले तुला राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि यो जेठ महिना तपाईँले जीवनमा एउटा छुट्टै प्रकारको परिवर्तनहरू तपाईँले एउटा ल्याउने त्यो परिवर्तनको सूचकको परिस्थिति तपाईँ तुला राशिले पाउँदै गर्नुहुनेछ। त्यसैले यहाँलाई हेर्नुपर्दा पञ्चम स्थानमा के छ त भन्दा पञ्चम स्थानमा राहु भन्ने ग्रह छ र राहु भन्ने ग्रह त कस्तो खालको एउटा प्लानेट हो त भन्दाखेरि वैदिक हाम्रो हिसाबमा हेर्नुपर्दा यसलाई प्रत्यक्ष रूपबाट नाग देवता अर्थात् भोलेनाथको शिवले जुन आफ्नो शरीरमा गलामा धेरै नै नाग देवतालाई प्रतिनिधित्व गर्ने हो। जुन नाग देवता तपाईँको लागि हेर्नुपर्दा यो सर्पले प्रतिनिधित्व गर्ने हो। सर्प एउटा स्ट्रेट बाटोमा जान नसकी यसले दायाँ बायाँ दायाँ बायाँको रूपबाट लिने भएको हुनाले तपाईँको जीवनको लागि यसले यो पार्न सक्ने प्रत्यक्ष प्रकारका अनुभवीहरू भन्ने हेर्नुपर्दाखेरि यसले फ्लक्चुएसनहरू पार्ने नै हो। अप एन्ड डाउनहरू पनि तपाईँलाई गएर स्वाभाविक रूपबाट पार्ने नै हो। जुन कारक ग्रह तपाईँको लागि जीवनमा यसले अप एन्ड डाउन पार्ने, केही स्वास्थ्य सम्बन्धी कुरामा ध्यान दिनुपर्ने खालका योहरू तपाईँलाई रहनेवाला छन्। खानपिनमा तपाईँले प्रत्यक्ष रूपबाट सावधानी रहनुपर्ने कुराहरू छ। तपाईँको लागि यति मात्रै होइन, यो राहु भन्ने ग्रहले सन्तानको मामिलामा केही कुराहरू प्लानिङ गर्दै गर्नुहुन्छ भने थोरै सन्तानमा केही कुराहरूमा समस्याहरू बनिरहन सक्छन् वा सन्तानको नाममा धन खर्चहरू बनिरहन सक्छ वा सन्तानको नाममा तपाईँले केही कुराहरू चाहिँ अलिक बढी खर्च गर्नुपर्ने परिस्थितिहरू आउन सक्छ। सन्तानको लागि बढी टाइम दिनुपर्ने कुराहरू यस्ता खालका घटनाक्रमहरू तपाईँ तुला राशिको लागि बनिरहेको छ। तुला राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि यो पञ्चम घर त विद्यासँग भएको हुनाले विद्याका कतिपय विषयवस्तुमा फलानु ठाउँमा आज जानु छ, फलानु ठाउँमा अन्तर्वार्ता दिँदै गर्नुपर्ने छ, यस्तो भन्छु यसो गर्छु भन्ने कुराहरू हुन्छ नि, यी कुराहरूमा तपाईँको कहीँ न कतैतिर तपाईँलाई प्रश्न चिन्हहरू अवश्य पनि खडाहरू हुन सक्छ। त्यो कुराले गर्दाखेरि तपाईँको लागि यो राहुको प्रभावले गर्दाखेरि कहीँ न कतैतिर तपाईँको जुन विषयवस्तुहरू र तपाईँको लागि यो राहु ग्रहले विद्याका कतिपय विषयवस्तुमा कन्फ्युज बनाउन सक्ने, मुखले सबैभन्दा आउने तर लेख्न लाग्यो भने हातमा लाग्यो सुन्ना अथवा जिरो हुन सक्ने यस्तो प्रकारको परिस्थितिहरू राहु भन्ने ग्रहले बनाउँछ। तपाईँलाई सम्पूर्ण यो महिना पनि हेर्नु पर्दाखेरि के छ त, केतुको भित्र र केतुको घेराभित्र सम्पूर्ण ग्रहहरू बसेको छ भनेपछि के रहन्छ तपाईँको लागि यो परिस्थितिमा कहीँ कतैतिर एउटा देवताको शक्तिपीठको दर्शनहरू गर्नुपर्ने, त्यो कारणले गर्दा तपाईँको जीवनमा एउटा केही न केही प्रकारको फिडब्याकहरू रोकिरहेको जस्तो अनुभूतिहरू तपाईँले गर्नुपर्ने, यस्ता खालका समय कुराहरू समय परिस्थितिले तपाईँ तुला राशिको लागि बनाइरहेको छन्। त्यहाँबाट त्यो देव कार्यहरू कतिपय कुराहरू गरिदिँदा अझ उपयुक्त रहन सक्ने योगहरू तपाईँलाई भनेको छ। यति राम्रो खालको योग छ कि यो महिना किन्दा जीवनको लागि हरेक कुराहरू अगाडि बढाउँदै जाँदाखेरि खुट्टा तान्नेहरू, पाइला सार्न पाइला पाइलामा शत्रुहरू बन्न सक्छन्। ती शत्रुहरूलाई पनि यहाँको लागि हेर्नुपर्दा के छ त भन्दा यो राहु भन्ने ग्रहले तपाईँको लागि शत्रुको लागि भने बाजा बजाइदिन सक्छ, शत्रुहरूलाई घुँडा टेकाउनको लागि बाध्य पारिदिन सक्छ। यस्तो खालको एउटा प्लानेट हो जुन शनि ग्रह जुन शत्रुको घरमा गएर बसेको छ, शत्रु हन्त नामक राजयोग बनिरहेको परिस्थिति छ। किन शत्रुलाई पनि यसले तपाईँलाई टाढा बनाउन सक्ने हो, शत्रुमाथि तपाईँले विजय प्राप्त गर्न सक्ने योग हो। त्यसैले तुला राशि भएका प्रिय महानुभावहरू छैटौँ स्थानमा त रोगहरू हेरिन्छन्, खुट्टाहरू हेरिन्छन्, यी कुरामा केही कुराहरूको समस्याहरू आउन सक्छ। भित्री प्रकारका स्वास्थ्य सम्बन्धीका समस्याहरू तपाईँलाई कहीँ न कतैतिर केही न केही कुराहरूमा तपाईँलाई अवश्य पनि बन्दै जान सक्ने परिस्थितिका योगहरू तपाईँलाई देखिरहेका कुरा छन्। मावलीका कुराहरूमा थोरै डिट्याच हुनुपर्ने, थोरै टाढा बन्न सक्ने योगहरू तपाईँलाई बनाउन सक्छ। फुपूहरूको मावलीका कुराहरूमा केही कुराहरूमा कहीँ कतैतिर समस्याका योगहरू पनि कहीँ न कतैतिर तपाईँलाई बन्न सक्ने चान्सेसहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यसैले तुला राशि भएका प्रिय महानुभावहरू, यो घर कसको घर हो भन्दाखेरि व्यापार बिजनेसको हो, श्रीमतीको घर हो। श्रीमतीको सँग कतिपय कुरामा अलिक थोरै मतभेद बनिदिन सक्छ। मङ्गल भन्ने एउटा इगोको कारक ग्रह हो, दमको कारक ग्रह हो, म किन सानो हुनुपर्ने छ, यस्तो खालका कतिपय कुराहरू विचारहरू, यस्तो खालका भावनाहरू हुनसक्छ नि। यो कुराहरू हर हमेसा बनिदिन सक्ने चान्सेस भएको हुनाले तुला राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो मङ्गल भन्ने ग्रहको प्रभावले गर्दाखेरि त्यो भएर आफ्नो जीवनसाथी जीवनसङ्गीको कुरामा ख्याल गरेर अगाडि बढिदिनलाई विशेष अनुरोध यहाँलाई गर्न चाहन्छु। र यहाँलाई अष्टम घरमा के छ, सूर्य ग्रह छ, बुध ग्रह छ। र यो अष्टम घर भनेको यो रहस्यमयको हो, तन्त्र मन्त्र गुप्त विद्याहरू, अपार विद्याका कुराहरू होइन, कतिपय कुरा नोक्सानीका कुराहरू हेर्ने हो। यो महिनामा तपाईँले कहीँ कतै कोही कसैलाई गएर धन राशिहरू खर्च गर्नु दिनुभयो अथवा सरसापट दिनुभयो भने फस्न सक्छ। यो बेलामा भने तपाईँ तुला राशिलाई ख्याल गर्नुपर्ने, सावधानी रहनुपर्ने परिस्थिति तपाईँको लागि बनिरहेको छ। तुला राशि भएका प्रिय महानुभावहरू, यो महिना अरू के कस्ता खालका योगहरू बनिरहेको छ त भन्दा तुला राशिको लागि यो महिना तपाईँको लागि अष्टम हाउसमा बसिरहेको सूर्य ग्रहको गर्दाखेरि स्वास्थ्य सम्बन्धीको मेरुदण्डको कुराहरूमा हुन्छ नि, यो कुरामा ध्यान दिनु होला। ढाडहरू, यसलाई मेरुदण्डको कुराहरू लियो, कब्जियतको कुरामा तपाईँ ध्यान दिनुपर्ने कुराहरू तपाईँलाई अवश्य पनि भन्दै जान सक्ने योग छ। ख्याल गर्नुपर्ने कुरा छ, स्वास्थ्यलाई बढी ध्यान दिनुपर्ने कुरा छ। तपाईँको साथमा कतिपय कुराहरू पाउनुपर्ने थियो, त्यो सपोर्टमा आउनुपर्ने कुराहरू थियो, ती कुराहरू गुमेर जान सक्ने चान्सेसहरू छ। त्यसले गर्दाखेरि त्यो तपाईँले गर्दा तपाईँबाट टाढा हुन सक्ने योग छ। ती कुरा टाढा हुनु भनेको गुम्नु हो, मृत्यु हो भनेको केही कुरो चोटपटहरू लाग्न सक्छ, नोक्सानीहरू हुन सक्छन् होइन, कि ख्याल गर्नुपर्ने कुरा छ। यो छैटौँ स्थानमा बसिरहेको शनि भन्ने ग्रहको प्रभावले गर्दाखेरि लेडिजहरूको लागि महिनावारीसँग सम्बन्धित पेट सम्बन्धीका कतिपय कुराहरूको समस्याहरू बनिन सक्छन् होइन। र भने नवौँ स्थान भनेको धर्म कर्म अध्यात्मसँग स्थान हो, जुन स्थानमा गएर दुईटा गुरु, त्यो पनि एउटा देवताको एउटा दैत्य गुरु शुक्राचार्य गएर बसिरहनुले भनेको तब जिम्मा छुट्टै एउटा प्रभावहरू ल्याउनेवाला छन्। तर यहाँलाई अर्को कुरो के छ त भन्दा यो महिनाको 15 गतेबाट उता यहाँले हेर्नु होला, जुन यहाँले 15 गतेबाट बुध ग्रहले जब वृष राशिबाट बिदा लिएर मिथुन राशिमा जान्छ नि, कहाँ छ, 12औं स्थानको स्वामी नवौं स्थानमा आएर बस्छ नि। अब यहाँलाई यो जेठ महिनाको 15 गतेबाट उता वैदेशिक सम्बन्धीको यात्राहरू गर्न चाहँदै गर्नुहुन्छ भने तपाईँ तुला राशिको लागि जेठ महिनाको 15 गते पश्चात मात्रै प्रयास गर्नुभयो भने उपयुक्त रहन्छ। त्यसपछि मात्रै ग्रहले तपाईँलाई दिन सक्ने चान्सेस छ। त्यसपछिको तपाईँलाई गएर ढोकाहरू खोलिन सक्ने योग छ, विदेशतिर जान सक्ने योगहरू तपाईँलाई बनिरहेको छ। तर यो बुध ग्रह जब यहाँ नवौं स्थानमा जान्छ नि, के छ भन्दाखेरि भाग्यका ढोकाहरू पनि खोलिनेवाला छन्, कम्युनिकेसन क्षेत्रहरू तपाईँलाई अझ राम्रो बन्दै जान सक्ने योग छ, बुद्धि विवेकहरू प्रयोग गर्नुहुनेछ होइन। 15 गतेबाट 24 गतेसम्म त यहाँलाई लक्ष्मी नारायण राजयोगहरू बनिँदैछन्, धन सम्पत्तिको अपार कृपाहरू यहाँलाई बनिँदैछन्। यी कुराहरू तपाईँले धेरैभन्दा धेरै आय आम्दानीका ढोकाहरू तपाईँले खोलिन सक्ने योग छ होइन। यस्ता प्रभावहरू तपाईँको जीवनमा पाउन सक्ने योगहरू बनिरहेको छ केवल तपाईँ तुला राशि भएका प्रिय महानुभावहरूको लागि।
त्यसैगरी तुला राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि अर्को के कुराहरू भनिरहेको उपस्थिति छ त भन्दा यो नवौँ घर अर्को कसको स्थान हो त भन्दा यो तपाईँको जन्मान्तरको जुन एउटा पुण्य पारमितासँग जोडिएको स्थान हो। भनेको तपाईँको फ्यामिलीमा, कुल परम्परामा तपाईँ जस्तो प्रकारको व्यक्तित्वको जुन जन्म हुनु, तपाईँले जुन प्रकारको कर्म गरेर आउनु, त्यो नै सबैभन्दा ठुलो महानता हो, त्यो नै साहस हुने हो, ती कुरालाई रहन सक्नेछ। तर यो स्थानमा बसिरहेको देवगुरु बृहस्पतिले यहाँले हेर्नु पर्दाखेरि यो महिनाको 18 गते पश्चात जब यो देवगुरु बृहस्पतिले मिथुन राशिबाट बिदा लिएर कर्कट राशिमा प्रवेश गर्नेवाला छ। जब कर्कट राशिमा प्रवेश गर्छ नि, केन्द्रमा त्यो पनि दशौँ घरमा यहाँको लागि हंस नामक राजयोग यहाँलाई भनिदिँदैछ। यो महिना यहाँको लागि हेर्नुपर्दा तुला राशि भएका महानुभावहरूको लागि शत्रुलाई पनि जित्ने, तपाईँको जीवनमा अनेक प्रकारका दुर्गतिहरूलाई पनि तपाईँले एउटा पोजिटिभ फिडब्याकहरू पाउन सक्ने यस्तो कुराहरू तपाईँको जीवनमा पाउँदै हुनुहुन्छ। कुण्डलीमा बनेका अनेकौँ प्रकारका दुर्गतिहरूलाई पनि नष्ट गर्न सक्ने क्षमताहरू केवल तपाईँ तुला राशिको लागि भनिँदैछ। त्यसैले तुला राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवन अघि पछिका कतिपय कर्महरूसँग भन्दा निकै फरक र उत्कृष्ट प्रकारका योगहरू केवल तपाईँको लागि बनिरहेको छ। त्यसैले तुला राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवन सुन्दर र आनन्द रमणीय प्रकारको परिस्थितिका योगहरू केवल तपाईँ तुला राशिले पाउँदै गर्नुहुनेछ। तुला राशि भएका प्रिय महानुभावहरू, अर्को कुरो के कस्तो खालका योगहरू तपाईँले पाउँदै गर्नुहुनेछ त भन्दा तुला राशि भएका महानुभावहरूको लागि तपाईँले यो महिना छ नि, यो महिना तपाईँको लागि कामको ढोकाहरू खोलिनेवाला हुन्, जागिर पाउनु भएको छैन जागिर पाउन सक्ने योग हुन् होइन, लामो समयदेखिको नबनेको कामहरू बन्न सक्ने योग हुन्। यस्ता प्रकारका कर्महरू तपाईँको लागि यो जेठ महिनाले अवश्य पनि तपाईँको लागि दिलाउनेवाला नै छ। त्यसैले हेर्नु पर्दाखेरि यो महिना तपाईँको लागि कामहरू गर्न खोज्दाखेरि तपाईँको लागि स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने र तपाईँको लागि केही स्थान परिवर्तनका योगहरू पनि तपाईँलाई बनिदिन सक्ने योगहरू, भाग्यका ढोकाहरू खोलिन सक्ने योग छ। तर दैत्य गुरु शुक्राचार्य यहाँलाई हेर्नुपर्दा यो महिनाको 24 गते जब मिथुन राशिबाट बिदा लिएर कहाँ जाँदैछ त भन्दा दशौँ घरमा जाँदैछ। दशौँ घर कसको स्थान हो? दशौँ घर भन्दा यहाँको लागि चन्द्रमाको घरमा हो। मित्रको घरमा गएर यहाँलाई गएर शुक्र ग्रह गोचर गर्दाखेरि तपाईँलाई अब यहाँलाई फेरि अर्को प्रकारको रोचक प्रकार पाउँदै गर्नुहुनेछ। सेयर बजारले सपोर्ट दिनेवाला छन्, ट्राभलहरू सम्बन्धीको क्षेत्रले राम्रै रहन्छन्, मेडिकल क्षेत्रले तपाईँलाई राम्रै रहनेवाला छ, होटेल लाइनहरू सम्बन्धीका क्षेत्र पनि तपाईँ रहनुहुन्छ भने त्यो पनि तपाईँलाई राम्रै रहन सक्नेछ। ट्रेकिङ क्षेत्र तपाईँलाई यसै राम्रो रहन सक्नेछ, ब्युटिसियन्स ब्युटी पार्लर तपाईँलाई राम्रै रहन सक्नेछ, फेसन डिजाइनहरू पनि तपाईँलाई राम्रै रहन सक्नेछ। यो महिनाको पनि तपाईँलाई हेर्नु पर्दाखेरि कति समयबाट उता राम्रो रहन्छ भन्दाखेरि जेठ महिनाको पनि तपाईँलाई 12 गते पश्चातको टाइमबाट अझ राम्रो बन्दै जान सक्ने योगहरू केवल तपाईँ तुला राशिले पाउँदै गर्नुहुनेछ। त्यसैले यहाँको लागि यो महिना उत्कृष्ट प्रकारका योगहरू तपाईँ तुला राशिको लागि बनेको छ। त्यसैले यहाँलाई अब अगाडि बढाउन चाहन्छु, तुला राशि भएका महानुभावहरू, तपाईँ जेठ महिनामा कुनै पनि प्रकारका शुभ कार्यहरू गर्दै गर्नुहुन्छ भने कुन महिनामा गर्ने त, कुन दिन सबैभन्दा बढी प्रिय छ त तपाईँलाई शुभ दिनहरू अशुभ बताउन चाहन्छु। जुन नक्षत्र अनुसारबाट चित्रा नक्षत्रबाट तपाईँको तेस्रो चरणको पाउ राबाट र चौथो चरणको पाउ रिबाट आउँछ भने तपाईँलाई जेठ महिनाका सबैभन्दा शुभ दिनहरू यस प्रकार छन्। 2 गते शुभ छ, 3 गते, 4 गते, 5 गते, 7 गते, 9 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 16 गते, 18 गते, त्यसै गरी यहाँलाई गएर 20 गते, 21 गते, 22 गते, 23 गते, 25 गते, 27 गते, 29 गते, 30 गते, 31 गते सबैभन्दा बढी शुभ दिनहरू हुन्। यी दिनहरूमा गएका काम कार्यहरू तपाईँलाई सबैभन्दा बढी राम्रो रहनेवाला छ। त्यसैले तपाईँलाई अशुभ दिनहरू कुन कुन छ त भन्दा यो जेठ महिनाको लागि रा र रिबाट आउने महानुभावहरूको लागि जेठ महिनाको अशुभ दिनहरू 1 गते अशुभ, 6 गते अशुभ, 8 गते अशुभ, 10 गते अशुभ, 15 गते अशुभ, 17 गते अशुभ, 19 गते अशुभ, 24 गते अशुभ, 26 गते अशुभ, 28 गते अशुभ दिनहरू केवल तपाईँको लागि रहिरहेको छ। त्यसैले तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो समय परिस्थिति तपाईँको यो लागि के छ त भन्दाखेरि स्वाति भन्ने नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ र जेठ महिनाको सबैभन्दा बढी शुभ दिनहरू यस प्रकार छन्। रु रे रो ताबाट आउने महानुभावहरूको लागि जेठ महिनाका सबैभन्दा बढी शुभ दिन र प्रिय दिनहरू यस प्रकार छन्। तपाईँको लागि 1 गते शुभ छ, 3 गते शुभ छ, त्यसै गरी 4 गते शुभ, 5 गते शुभ, 6 गते शुभ, 8 गते शुभ, 10 गते शुभ, 12 गते शुभ, 13 गते शुभ, 14, 15, 17, 19, 21, 22, 23, 24, 26, 28, 30 र 31 गतेहरू तपाईँलाई सबैभन्दा बढी शुभ दिनहरू हुन्। त्यसै गरी यहाँलाई अशुभ दिन भने यस प्रकार छन्।
कसको लागि? स्वाति नक्षत्रको लागि रु रे रो ताको लागि 2 गते अशुभ, 7 गते अशुभ, 9 गते अशुभ, 11 गते अशुभ, 16 गते अशुभ, 18 गते अशुभ, 20 गते अशुभ, 25 गते अशुभ, 27 गते अशुभ, 29 गते अशुभ दिनहरू रहिरहेको छ। त्यसै गरी यहाँलाई तुला राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो जेठ महिनाका सबैभन्दा बढी शुभ दिनहरू तपाईँलाई यस प्रकार छन्। विशाखा नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ, ती तु तेबाट आउँछ भने तपाईँलाई तुला राशि हुन्छ। तपाईँको लागि जेठ महिनाका सबैभन्दा बढी शुभ दिनहरू यस प्रकार छन्। 2 गते शुभ छ, 4 गते शुभ, 6 गते, 7 गते, 6 अनि गरेर 9 गते, 11 गते, 13 गते, 14 गते, 15 गते, 16 गते, 18 गते, 20 गते, 22 गते, 23 गते, त्यसै गरी 24 गते, 25 गते, 27 गते, 29 गते, 31 गते सबैभन्दा बढी शुभ दिनहरू हुन्। त्यसै गरी यहाँलाई अशुभ दिन बताउन चाहन्छु। 1 गते अशुभ छ, 3 गते अशुभ, 8 गते अशुभ, 10 गते अशुभ, 12 गते अशुभ, 17 गते अशुभ, 19 गते अशुभ, 21 गते अशुभ, 26 गते अशुभ, 28 गते अशुभ, 30 गते अशुभ दिनहरू तपाईँलाई रहिरहेको छ। तपाईँको लागि कुनै पनि प्रकारका शुभ कार्यहरू गर्नुहुन्छ भने यी अनुसारबाट तपाईँले गर्नुहोला। तपाईँको राशिको नाम रातो अक्षरले लेखेको छु, तपाईँको राशिको नामसँगैको तपाईँलाई निलो अक्षर लेखेको शुभ दिन छ। त्यसरी कालो अक्षर भने अशुभ दिनहरू छन्। तपाईँले इभन रीतिले यसरी नै तपाईँले हेरेर कुन कामहरू कुन दिनमा गर्ने भन्ने कुरालाई अवश्य पनि जानकारी लिन हुने नै छ नि हो। जुन कुरा तपाईँले धेरैभन्दा धेरै रुचाइदिनु भएको विषयवस्तु हो। जुन भिडियो तपाईँलाई मैले यी कुराहरू हटाउँदा पनि तपाईँले यी कुराहरू नै राखिदिनु न भन्ने तपाईँको जोड बलले गर्दाखेरि यति धेरै मिहिनेत गरेर तपाईँको माझमा ल्याएको छु। अवश्य पनि तपाईँले यी हेरेर सुझाव सल्लाहहरू अवश्य पनि दिनुहुनेछ नै हो। तपाईँ आफ्नो जन्मपत्रिकामा के कस्ता खालका ग्रहदशाहरू चलेका छन्, जीवनमा तपाईँले जे काम गर्दा पनि तपाईँले असफल मात्रै पाइरहनु भएको छ, शुभ काम शुभ कर्म भन्ने कुरा तपाईँको जीवनमा लेखिएकै छैन भने तपाईँले अनलाइन परामर्श लिनको लागि वाट्सएप नम्बरबाट तपाईँले अवश्य पनि सेवा सुविधाहरू पाउनुहुनेछ नै हो। जुन बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी समयपछिमा अवश्य पनि सेवा सुविधाहरू प्राप्त हुनेवाला नै छन्। जहाँलाई तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि, यो च्यानललाई सुरक्षित राख्नको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।